मुख्यमन्त्री डोरमणि पौडेललाई छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिन समय दिन्छु।
सभामुख महोदय, आज अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषयमा हामी छलफल गर्न गइरहेका छौँ। मलाई लाग्छ यो पहिलो पटक हामी लगातार एक हप्ताभन्दा बढी यो विषयमा केन्द्रित भयौँ र हाम्रो सदन पनि 7 दिन लगातार चलिरहेको छ र यो बिचमा धेरै कुराहरू भए, धेरै कुराहरू उठे, धेरै बहसहरू भए, धेरै छलफलहरू भए र यहाँसम्म भयो कि कुनै पार्टीले गरेको निर्णय अर्को पार्टीले यो निर्णय किन गरिस् भन्ने सम्बन्धका तहका कुराहरू पनि भए। मेरो पार्टीले गरेको निर्देशन तैँले किन आफ्ना कार्यकर्तालाई यस्तो निर्देशन दिइस् भन्ने कुरा पनि भए। म के भन्न चाहन्छु भने यो संसदीय व्यवस्था धेरै लामो समयदेखि हामीले अभ्यास गरिरहेका छौँ र कसले भन्छ संसदीय व्यवस्थामा पार्टीले कार्यकर्तालाई निर्देशन गर्न सक्दैन भनेर? अनि मेरो पार्टीको सचिवालयले गरेको निर्णयका विरुद्धमा आवाज उठाउने हैसियत कसले राख्न सक्छ? यहाँ पार्टीको निर्णय गर्न सक्छ, आफ्ना कार्यकर्तालाई सुझाव दिन सक्छ, निर्देशन दिन सक्छ। यो विषयमा मलाई लाग्छ यो धेरै टिक्का टिप्पणी गरिराख्नुपर्ने, उठाउनु पर्ने यो विषय होइन। अब अहिले भर्खर हाम्रा माननीय सदस्यज्यूले धेरै कुरा भनेर जानुभएको छ र उहाँमा एउटा आक्रोश पनि छ। अब यो धेरै समय छैन, अदालतले फैसला गरिसकेपछि सम्भवतः उहाँ फेरि यो रोस्टरमा यो हैसियतले उपस्थित हुन सक्नुहुन्छ सक्नुहुन्न त्यो आफ्नो ठाउँमा छ र जहिलेसम्म उहाँले आफ्नो हैसियत राख्नुभएको छ त्यति बेलासम्म भन्ने कुरामा कुनै ठुलो कुरो आएन भन्नुभयो। र मलाई के लाग्छ भने उहाँले धेरै कुरा गर्नुभयो, धेरै विषयहरू उठाउनुभयो, पार्टीका वरिष्ठ हाम्रा श्रद्धेय नेताहरूका बारेमा, दिवंगत नेताहरूका कुरा पनि उहाँले उठाउनुभयो र धेरै पाठ सिकाउनु भयो, लोकतन्त्रका पाठ, गणतन्त्रका पाठ, प्रजातन्त्रका पाठ उहाँले सिकाउनु भयो धेरै। हामी सुन्यौँ गम्भीरताका साथ। हामी त वास्तवमा बच्चै रहेछ नि त, अहिलेसम्म लोकतन्त्रको त केही बुझेकै रहन्छ हामीले। त्यो अर्थमा उहाँले जुन ढङ्गले अभिव्यक्ति दिनुभयो म त्यसको घोर आपत्ति गर्न चाहन्छु र यस्ता खालका गैर संवैधानिक क्रियाकलाप, गैर संसदीय क्रियाकलापमा सहभागी नहुन म सबै साथीहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब एउटा पार्टीले निर्णय गर्छ, अर्को पार्टीले टाउको दुखाउँछ। सबभन्दा गजबको कुरा त्यहाँ छ कि टाउको अर्को पार्टीले दुखाउँछ, एउटा पार्टीले निर्णय गर्छ। कुनै पार्टी विशेषले गरेको निर्णयलाई अर्को पार्टीले टाउको दुखाएर त्यसलाई विषय बनाउनुको अर्थ के हो? त्यसैले अब मैले काभ्रेका साथीहरू, अब जम्मा दुईटा प्रस्ताव यहाँ दर्ता भएका छन्। काभ्रे र मकवानपुरका पक्षमा प्रस्ताव दर्ता भएका छन् र म काभ्रेका साथीहरूलाई केही भन्न चाहन्न, यो गलत थियो र यहाँ दिनुपर्छ भन्दिनँ। तर विषय के हो भने यो लहरका भरमा, कसैका इन्ट्रेस्टका भरमा यो प्रस्ताव आएको होइन, यो लहरका भरमा आएको होइन। मेरो घर यहाँ छ, त्यस अर्थमा यो मकवानपुर हुनुपर्छ भनेर भनिरहेको छैन मैले। प्रतिपक्ष दलको नेताको घर यहाँ छ, त्यो अर्थमा यहाँ आउनुपर्छ भनेको होइन। यो आजभन्दा 2 वर्ष अगाडि तात्कालीन सरकारले अस्थायी राजधानीका रूपमा तोकेको ठाउँ हो यो र त्यसैको निरन्तरताभन्दा बाहेक हामीले केही भनेका छैनौँ। त्यसलाई निरन्तरता दिन किन पर्छ भन्ने कुरा म यहाँहरू समक्ष केही राख्न चाहन्छु। अब सबै हामी तयारी अवस्थामा बनिसकेका छौँ कि हामी कहाँ अहिले भोट गर्न जान्छौँ, कहाँ लाइन लाग्छौँ, त्यो मेन्टल्ली हामी सब प्रिपेयर भइसकेका छौँ, होइन? अब यो धेरै व्याख्या गरिरहनु पर्ने, यसलाई फुलबुट्टा भर्नुपर्ने र यो यस्तो हो त्यसैले यहाँ भोट दिनुपर्छ मैले भन्नुपर्ने जरुरी छैन। हामी सबै भोट दिनुको निम्ति एकदम तयार भएर बसिसकेका छौँ। अब यो धेरै पटक कुराहरू उठे, अहिले आलोचना पनि भए, यो रणनीतिक महत्त्वको ठाउँ हो भनेर हामीले भन्यौँ। हामीले किन भनिरहेका छौँ भने हिजो क्षेत्रीय कार्यालय जम्मा 19वटा जिल्लाको क्षेत्रीय कार्यालयहरू यहाँ भएको ठाउँ, क्षेत्रको सदरमुकाम रहेको ठाउँ र त्यो अर्थमा पनि यसको महत्त्व छ। र तात्कालीन सरकारले, तात्कालीन सत्ताले मेचीदेखि महाकालीसम्मका सबै जिल्ला प्रशासन कार्यालयहरू तपाईँले हेर्नुभयो भने सबै बोर्डरमा किन राखिएको छ? किन लालबन्दीमा नभएर मलगुवामा राखेको छ? किन चन्द्रडिङ्गापुरमा नभएर गौरमा राखिएको छ? यो सबै तपाईँ हेर्दै जानुभयो भने मेचीदेखि महाकालीसम्म सबै बोर्डरमा सुरक्षाका तैनात गरिएको छ। यस अर्थमा कुनै न कुनै हिसाबले त्यसको महत्त्व छ भन्ने बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। अब मकवानपुरको हेटौँडा यति मात्र होइन, एउटा ऐतिहासिक महत्त्वको ठाउँ पनि हो। यही मकवानपुर गढी हो जहाँ तपाईँहरूले घुम्न जानुभएको छ, हेरिसक्नु भएको छ। अङ्ग्रेजका फौजलाई लखेटेर पृथ्वीनारायण शाहले कब्जा गरेको ठाउँ हो यो, फौजहरूलाई लखेट्ने ठाउँ हो। त्यसको ऐतिहासिक महत्त्व पनि त्यति नै छ र यो सामरिक महत्त्वको हिसाबले पनि यसको महत्त्व छ भन्ने कुरा त्यसले पनि देखाउँछ। अब अर्को मन्त्र, हामीले धेरै कुरा केले जोडेका छौँ भने यो बाटो घाटो एक्सेसका कुरा गर्छौँ हामी। पहिलो कुरा त राजधानी हुनको निमित्त आदि मतलब आधारभूत कुराहरू के के हुन्, के कुराको आवश्यकता पर्छ राजधानीका लागि, कुन कुरा आवश्यकता पर्छ भन्ने कुरालाई हामीले एकचोटि हेर्न जरुरी छ। यो हेटौँडाको राजधानी, यो हेटौँडा नगरपालिका मात्रै 244 स्क्वायर किलोमिटरमा अवस्थित छ र यसमा प्रशस्त जग्गाहरू छन्। हामीले जस्तासुकै नयाँ सहरहरू निर्माण गर्न सक्छौँ, यसमा कुनै फरक छैन। यसका धेरै लोथरदेखि उहाँसम्म हिसाब गर्ने हो भने 60 किलोमिटरभन्दा बढी यो पूर्व पश्चिम फैलिएको एउटा ठुलो फाँट यसले चाहिँ छ सिन्धुलीसम्म जोडिँदाखेरि। त्यसले गर्दाखेरि यसको महत्त्व ठाउँ विशेषले त्यति नै महत्त्व छ भने एक्सेसका हिसाबले तपाईँ कुनै यस्तो एउटा जिल्ला देखाउनुहोस् जहाँ 6वटा राजमार्ग जोडिएको छ। 6वटा राजमार्ग जोडिएको यो हेटौँडालाई आवागमनको दुःख छ, कठिनाइ छ भन्ने कुरा कति ठिक छ? हो, अहिले बाटो बनिसकेको छैन। बाटो त यहाँ मात्र होइन, थाङकोट जाने बाटो, कलङ्कीबाट थाङकोट जाने बाटो राजधानीको मुटुमा तपाईँ हामी जहाँ छौँ त्यहाँ बन्न त 6 वर्ष लाग्यो। अनि यहाँ चाहिँ नि हामीले फुमन्तर गर्ने बित्तिकै बाटो बनेन भनेर बाटो बनाउन सकेन, बाटो छैन भन्ने कुरा कति न्यायोचित छ? चाहेर पनि हामी अहिले तपाईँले अबको एक वर्षमा बाटो मात्र होइन, तपाईँ हामी सबैको मेहनत, परिश्रम र कमिटमेन्टका साथ हामीले बोल्यौँ भने हामी सुरुङ मार्ग बनाउँछौँ। 2 वर्षमा यहाँ सुरुङ मार्ग निर्माण हुन्छ र आगामी वर्ष सुरुङ मार्ग बनाउने प्रतिबद्धताका साथ सरकार अगाडि बढेको छ र त्यसको डिपिआर अहिले भइरहेको छ र फागुनभरिमा त्यसलाई ठेक्का लगाउने क्रममा हामी लागिरहेका छौँ, सरकार लागिरहेको छ। त्यो अर्थमा अबका दिनमा यी बाटाहरू जुन अप्ठ्यारो बाटो हामीले अनुभव गरेका छौँ ती सबै बाटोहरूलाई तयारी मेन्टेनेन्सका निमित्त, निर्माणका निमित्त, फैलाउने कामका निमित्त त्यसका तयारीहरू पनि भइरहेका छन् र काम पनि सुरु भइसकेको छ। त्यसैले म मान्य सदस्य साथीहरूलाई के भन्छु भने अब हामीले यो बाटोकै कारणले, एउटा कुनामा परेको कारणले एउटा क्षेत्रमा म यहाँहरूलाई अनुरोध गर्छु, यो कुनामा पर्यो हो, केही न केही हिसाबले जनघनत्वको हिसाबले, जनताको बसोबासको हिसाबले यो कुनै साइडमा छ। तर यसको अर्थ यो होइन कि संसारका इतिहासमा मभन्दा धेरै यहाँले पढ्नुभएको छ, बुझ्नुभएको छ, इतिहास पढ्नुभएको छ, किताब पढ्नुभएको छ, कुन ठाउँको राजधानी कहाँ छ, कस्ता ठाउँमा राजधानी रहेका छन् र त्यसले निरन्तरता पाइरहेको छ, यो पनि त हामीले हेरेकै होला। भनेपछि यति प्रश्न हुँदा हुँदै तपाईँ कहीँ जानु पर्दैन। 2 नम्बर प्रदेशको राजधानी ठोरीदेखि जनकपुर जानुपर्छ। ठोरी र जनकपुर बिचको 200-250 किलोमिटर छ डिस्टेन्स। 200-250 किलोमिटर हामी एकदम सुगम ठाउँ, राम्रो ठाउँ होइन, अब पहाड नभएको तराई तराई भएको ठाउँमा त ठोरीदेखि चाहिँ नि जनकपुरको राजधानी जानलाई 200-250 किलोमिटर हिँड्नुपर्छ भने यो कुनै टाढा होइन। हामीले यो बाटो निर्माण गर्ने बित्तिकै 50 किलोमिटरमा हामी राजधानी निक्लिन्छौँ। राजधानी निक्लिने बाटोको एक्सेस यति छ। हामी सम्भव भएसम्म एयरपोर्टको निर्माण गर्ने कुरालाई 2 पटकसम्म प्राविधिकहरू लिएर आएर यहाँ देखाइसकेको छ र त्यसको जग्गा छ, पर्याप्त जग्गा छ। प्राविधिकहरूले एक पटक हेरेर उहाँले ठिक छ भनेर गइसक्नु भएको छ, डिटेल स्टडी भएको छ। भयो भने भोलि यहाँ एयरपोर्ट पनि बन्छ, सुरुङ मार्ग पनि बन्छ, फास्ट ट्र्याकले जोडिँदैछ।
फास्ट ट्र्याक यहाँबाट जान 16 किलोमिटर पर्छ, त्यसपछि 1 घन्टामा फेरि हामी काठमाडौँ पुग्छौँ। यहाँबाट 16 किलोमिटर बाटो फास्ट ट्र्याकमा जोडिन्छ, त्यो जोड्ने बित्तिकै हामी त्यहाँबाट फेरि 1 घन्टामा काठमाडौँ पुग्छौँ। भनेपछि यी सबै सुगमता, सुगमतै सुगमताले भरिएको, यहाँ हरेक चिजको पर्याप्तता छ, यहाँ कुनै चिजको कमी छैन। मात्रै एउटा साइडमा पऱ्यो कि भन्ने कुराले थोरै तपाईँहरूलाई प्रभावित पारेको छ। यहाँ हिजो कुरा उठ्यो, यो जम्मा दुईटा जिल्लालाई मात्रै पाएको पर्छ। यो बाटो बन्ने बित्तिकै मदन भण्डारी राजमार्गले तपाईँलाई रामेछापलाई यहाँ जोड्याउँछ। अब रामेछाप काठमाडौँ उता जानुभन्दा यतातिर नजिक पर्छ। सिन्धुली त स्वतः जोडिसक्यो, एउटै ट्र्याक हो सिन्धुली, सिन्धुली रामेछाप हामी यहाँबाट जोड्न सक्छौँ। भनेपछि हामी कहाँ चाहिँ नि त्यति टाढाको ठाउँमा पुगेका छौँ अहिले, कहाँ त्यस्तो ठाउँ छ? 7वटा जिल्ला जो छोकै कुरा गर्ने भने त काभ्रे यहाँ जोडिसकेको छ, काभ्रे पनि जोडिएको छ, सिन्धुली पनि जोडिएको छ। भनेपछि सबै जिल्ला 7वटा जिल्लाले यहाँ छुन्छ, धादिङले छुन्छ, काठमाडौँले छुन्छ, ललितपुरले छुन्छ, मकवानपुर, 7वटा जिल्लाले छोएको यो मकवानपुर जिल्लालाई हामी एकदमै दूर दराजमा छ भनेर भन्न कसरी सक्छौँ? दूर दराजमा छ नि, यो जोडिएको छ, एक आपसमा जोडिएको जिल्लाहरू हुने। त्यसैले मात्रै हामी अहिले काभ्रे जोड्ने सडक यहाँ निर्माण गरिरहेका छौँ र निर्माण गर्छौँ। जम्मा 58 किलोमिटरमा पनौती पुग्छ। त्यो बाटो पनि अहिले निर्माणको क्रममा छ। र पहिलो प्राथमिकता म भन्छु, अबका दिनमा सबभन्दा पहिलो प्राथमिकता काभ्रेका साथीहरूले जे कुराको अलिकति चिन्ता जाहेर गरिरहनु भएको छ, हामी त्यो बाटोलाई जोडेर फर्स्ट पहिलो प्राथमिकतामा राखेर यहाँबाट काभ्रे पनि जोडिने बाटो पनि हामीसँग छ। भनेपछि यी चौतर्फी रूपमा चारैतिरबाट जोडिएको, अत्यन्तै सेन्टरमा पर्ने र सबै कुरा सबै हिसाबले चाहिँ नि पर्याप्तता भएको यो ठाउँलाई मलाई लाग्छ यसमा विवाद गरिराख्नुपर्ने, यो अप्ठ्यारो मान्नुपर्ने कुनै विषय छैन। हामीले अर्को विषय किन मैले यहाँ भनिरहेको छु, मेरो एउटै अडान थियो सुरुदेखिको अडान। त्यो अडान भनेको के भने काठमाडौँ उपत्यकाभित्र राजधानी हुनु हुँदैन, कुनै हालतमा हुनु हुँदैन। काठमाडौँ उपत्यकाभित्र रहेको 60 लाखभन्दा बढीको चापलाई तपाईँले कसरी बाहिर ल्याउने, अब हामी त्यो स्ट्राटेजीमा जानुपर्छ। लामो समयदेखि हामीले त्यो अध्ययन गरेका छौँ, 20औं वर्षदेखि म अर्बन सेक्टरमा 20औं वर्षदेखि त्यसका धेरै अध्ययनहरू भए र काठमाडौँलाई सुव्यवस्थित राम्रो सहर बनाउनको निमित्त हामीले एउटा जबसम्म काठमाडौँका डाइभर्ट त्यो चाहिँ पपुलेसनलाई डाइभर्ट गर्न सक्दैनौँ त्यति बेलासम्म काठमाडौँलाई राम्रो सहर बनाउन सक्दैन, त्यो अन्तिम विश्लेषण हो। अब त्यो अवस्थामा काठमाडौँका मान्छेहरूलाई यता ल्याउनु पर्ने ठाउँमा हामीले फेरि भएका राजधानी पनि त्यही काठमाडौँमा लैजाने अनि त्यही सिंहदरबारको छायाभित्र तपाईँको प्रदेशको राजधानी रह्यो भने तपाईँको हैसियत, मेरो हैसियत, सबैको हैसियत के हुन्छ? सिंहदरबारको छायामा हामी कति दिन बस्न सक्छौँ? अनि सिंहदरबारको छायाभित्र हाम्रा भूमिका के हुन सक्छन्? र त्यो कुरालाई पनि ध्यान दिनु जरुरी छ। अनि त्यहाँ भएको पपुलेसनलाई यता ल्याउनु पर्ने ठाउँमा सबै उतातिर लाने हो भने के हुन्छ? त्यसले गर्दा काठमाडौँ उपत्यकाभित्र राजधानी हुनु हुँदैन भनेर मैले एकदम भनेकै कुरा हो, सत्य कुरा म आज पनि भन्छु। र अर्को कुरा, हामीले लामो समयसम्म विकेन्द्रीकरणको वकालत गऱ्यौँ, लामो समयसम्म डेभोल्युसनका कुरा गऱ्यौँ। अब अधिकार सम्पन्न स्थानीय तह बनाउनु पर्छ भन्यौँ। अधिकार सम्पन्न स्थानीय तह बनाउनलाई लामो समयसम्म हामीले आन्दोलन गऱ्यौँ, भूमिका निर्वाह गऱ्यौँ, संविधान बन्यो, स्थानीय तह बलियो भयो, अधिकार सम्पन्न स्थानीय तह भयो जसका लडाइँ हामीले लडिरहेका थियौँ। आज संविधान बन्यो, संविधानले सबै अधिकार सम्पन्न बनायो। अब यहाँ अहिलेको समस्या भनेको हामीले सिंहदरबार घर घरमा ल्याउने भन्यौँ त्यसकै आधारमा, तर अहिलेसम्म पर्याप्त जनशक्तिका अभावमा हामीले भने जस्तो सेवा दिन सकिरहेका छैनौँ। सबैभन्दा ठुलो समस्या अहिले त्यहाँ हो, हामीले चाहेको सेवा दिन सकेका छैनौँ। अन्यथा सबै काम, सबै समस्या स्थानीय तहबाट हुन्छ। सबै गाउँपालिका नगरपालिकाले सबै समस्या हल गर्छन्। यो केन्द्रसम्म धाइरहनु पर्ने, आम जनतालाई केन्द्रसम्म धाइरहनु पर्ने यो विषय छैन। किनभने यहाँ सिफारिस गर्न आउनु पर्दैन, यहाँ नागरिकता लिन आउनु पर्दैन, यहाँ अरू कुनै काम विशेषले आउनु पर्दैन। सबै नेतृत्व तहका जननिर्वाचित प्रतिनिधिहरूको मात्र भूमिका बढी हुन्छ। त्यसले गर्दा खास आधारभूत जनताहरू, जसलाई हामी खास जनता भन्छौँ, र उहाँहरूको योसँग त्यति ठुलो एक्सेसको जरुरी छैन। त्यसले गर्दाखेरि तपाईँ हामी जुन तहमा छौँ यो तहकासँग मात्रै यो बढी रिलेटेड हुन्छ। र त्यसैले पनि मैले यसलाई धेरै उचाल्नुपर्ने, उछाल्नुपर्ने, भन्ने विषय मलाई लाग्दैन। र अर्को कुरा, हामीले डिसेन्ट्रलाइजेसनको कुरा गर्दाखेरि, विकेन्द्रीकरणको कुरा गर्दाखेरि सबै कुरा काठमाडौँमा मात्र केन्द्रित गर्ने वा विकासका आयामहरू बाहिर लैजाने, जिल्लाभन्दा काठमाडौँभन्दा बाहिर लैजाने र विभिन्न ठाउँमा यो मोडलले के हुन्छ भन्दाखेरि सबै ठाउँमा समान ढङ्गले समानुपातिक विकासका जुन अवधारणा हामीले भनिरहेका छौँ समानुपातिक विकास हुनुपर्छ भनेर, त्यो समानुपातिक विकासको निमित्त पनि राजधानी काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुपर्छ भन्ने मेरो एकदम अब सन्तुलित विकासका कुरा गरिरहेका छौँ, होइन, समानुपातिक विकासका कुरा गरेका छौँ। अब त्यसै गरी पर्यटकीय हिसाबले पनि यसको महत्त्व छ। अब हेटौँडा आफैमा पनि एउटा पहिचान बोकेको सहर हो। हेटौँडा मकवानपुर आफैमा एउटा पहिचान बोकेको सहर छ। तपाईँ सबै किसिमका सेवा र सुविधा यहाँ प्राप्त गर्न सक्नुहुनेछ। थप सेवा र सुविधाको पनि उचित व्यवस्था हामी गरिरहेका छौँ र त्यसले गर्दाखेरि पाँचवटा विकास क्षेत्रमध्ये एउटा यो विकास क्षेत्र हो जहाँ 19 जिल्लाको सदरमुकाम मैले अघि नै भनिसकेँ। अब सुरक्षाको दृष्टिले पनि यसको महत्त्व छ। मैले अघि किन भने मेचीदेखि महाकालीसम्मका सबै सुरक्षा निकायहरू बोर्डरमा राख्नुको त्यसका कुनै तात्विक अर्थ छ र त्यसले पनि यो सुरक्षाका हिसाबले पनि यसको त्यति नै रणनीतिक महत्त्व राख्छ भन्ने कुरा मैले यहाँसम्म राखेँ। र अब हेटौँडाकै अहिलेको कुरा गर्दा धेरै कुराहरू अहिले एउटा अन्तर्राष्ट्रिय खेल मैदान त्यो आजको होइन, पञ्चायतकालमा नै त्यो रङ्गशालाको निर्माण सुरु भएको थियो र त्यो आज मलाई लाग्छ 40-45 वर्षदेखि त्यो बन्न नसकेर बसिरहेको अवस्थामा त्यसलाई हामीले अहिले निर्माणको प्रक्रियामा छ, जोडसँग काम भइरहेको छ। त्यो हुने बित्तिकै यो हामीले चाहिने धेरै कुरा मतलब खेलकुदका पनि त्यहाँ हुन्छ र खेलकुदको एउटा अन्तर्राष्ट्रिय स्तरको गेम गराउन हामी समर्थ हुन्छौँ। र त्यति मात्र होइन, हामीले अरू धेरै यसका विकासका आयामहरू पनि थपिँदै जानेछन्। र तपाईँहरूलाई म एउटा आश्वस्त के गराउँछु भने तपाईँहरूले जुन खालको अहिले हामीले यो गएको वर्षमा पनि हामीले हाम्रा नीति र कार्यक्रममा हामीले स्वाभाविक रूपमा संसद भवनहरू निर्माण गर्ने काम भनेर हामीले भनेका थियौँ। अब यसको अहिलेसम्म बनिसक्थ्यो होला सायद, यदि हामीले 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि यो निर्णय गर्न सकेको भए। निर्णय गर्न नसक्दाखेरि हामीले त्यसलाई थाती राखेका छौँ। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी यो वर्ष नै अबको वर्षमा बजेट विनियोजन गरेर संसद आवास पनि हामी बनाउनेछौँ र यो काममा पनि यहाँहरू सबैको सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा मैले धेरै कुरा भन्नुभन्दा पनि यहाँ सबै, मैले अघि नै भने, हामी सबैले एउटा प्रतिबद्धता जारी गरिसकेका छौँ। यहाँ कसैले पनि हेटौँडाका विषयमा, मकवानपुरका विषयमा तपाईँलाई थोरै पनि किन भनेर प्रश्न उठाउनु पर्ने अथवा यस्तो चिन्ता जाहेर गर्नुपर्ने, चित्त दुखाउनु पर्ने अवस्था छैन। अहिलेसम्म भएका जे जति कमी कमजोरी छन् ती सबैलाई, त्यो सबैलाई भोलिका दिनमा सच्याउँदै सबैलाई हामी कुनै विभेद नगरिकन हामी सबै एक हौँ भन्ने एउटा सन्देश दिन जरुरी छ। हामी सबै अहिले कुन प्रतिपक्ष, कुन चाहिँ नि सत्तापक्ष, यो मामलामा अहिले जुन एकता हामीले देखाउन गइरहेका छौँ यो नै एउटा ऐतिहासिक एकता, ऐतिहासिक महत्त्व राख्छ र यसलाई नै देशव्यापी रूपमा यस्तो सन्देश लैजान्छ कि अरूलाई पनि त्यसले पाठ सिकाउँछ। र त्यसैले सबै माननीय सदस्यज्यूहरूले यसका बारेमा धेरै चिन्ता नलिकन अबका दिनमा, अब भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी व्यापक रूपमा छलफल गरौँ, बहस गरौँ र यो 3 नम्बर प्रदेशलाई साँच्चै नै नमुना प्रदेशको रूपमा स्थापित गरौँ। म यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को प्रदेश सभामा 110 जना मान्य सदस्य रहेको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 108 रहेको छ। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 105 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 3 मत परेको छ। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्तावको पक्षमा 105 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेश सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमत भएकोले प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक आजै 15 मिनट पछि बस्ने गरी स्थगित हुन्छ।